जेठ 15 अर्थात् मंगलबार आगामी आर्थिक वर्ष 2081-82 सालका लागि बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता छ। सोही अनुसार बजेट ल्याउन सरकारले मंगलबार 1 बजेका लागि प्रतिनिधि सभाको बैठक आह्वान समेत गरेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो समयदेखि संसदीय छानबिन समिति गठनको माग राख्दै सदन अवरोध गर्दै आएको छ। विपक्षीको निरन्तरको अवरोधपछि सरकार र सत्तारूढ दल संसदीय छानबिन समिति गठन गर्न तयार भए पनि कार्यक्षेत्रमा सहमति जुट्न नसक्दा मंगलबारको प्रतिनिधि सभा बैठक पनि सौहार्दपूर्ण बन्नेमा आशंका छ। प्रतिपक्षी दल कंग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर समिति गठन गर्नुपर्ने अडानमा छ। तर सत्तारूढ दलहरू व्यक्ति केन्द्रित भएर अनुसन्धान पूर्व नै दोषी ठहर गर्ने गरी समिति गठन गर्न नसकिने पक्षमा छ। दुवै पक्षका आआफ्नै रणनीति र अडानले संसदमा दिन प्रतिदिन बढ्दै गइरहेको गर्मागर्मीका कारण बजेट प्रस्तुत हुन्छ कि हुँदैन भन्नेमा आशंका व्यक्त छ। सदनमा प्रतिपक्षी दललाई पेलेरै अगाडि बढ्ने रणनीति लिएको सरकार र सत्तारूढ दल बजेट पनि बहुमतको बलमा ल्याउने पक्षमा देखिएको छ।
उसले यो संवैधानिक व्यवस्था बाध्यताहरूलाई बुझेर सहजीकरण गर्छ। यदि भएन, उहाँहरूले यस प्रकारकै नाराबाजी चलिरह्यो, अवरोध गरिराख्नु भयो भने पनि हामीले अरू बाटोबाट भन्दा पनि संसदभित्रबाटै बजेट आउँछ। अर्थमन्त्रीज्यूले बजेट यही नाराबाजीका बिचबाट पनि, अब नाराबाजीले उहाँलाई डिस्टर्ब भयो, 1.5-2 घन्टा पढ्नुपर्छ बजेट, असहजै भयो भने नाराबाजीले डिस्टर्ब गर्ने भन्ने अवस्था रह्यो भने बरु कानमा कपास राखेर भए पनि बजेट पढ्न पर्ने हुन्छ। तर हामी अरू बाटोबाट होइन, संसदबाटै बजेट ल्याउने गरी।
आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोजेर नारा जुलुसको बिचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नारा जुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ। सरकार पक्ष चाहिँ हदैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ।
विपक्षी दलको सहमतिमा जेठ 1 मा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यसयताका बैठकहरू विपक्षी दलले निरन्तर अवरोध गर्दै आएको छ। तर सरकारले विपक्षीलाई पेलेरै अगाडि बढ्ने रणनीति लिँदै आएको छ। सोही अनुसार आइतबार नीति तथा कार्यक्रम विपक्षीको विरोध र चर्को नाराबाजीका बीच नै मर्यादा पालकको बलमा पारित गरिएको थियो। सरकारको लगातारको पेलानसँगै विपक्षी दल पनि झन आक्रामक बन्ने देखिएको छ। समितिको कार्यादेश टुङ्गो नलगाउँदासम्म बजेट प्रस्तुत गर्न नदिने र संसददेखि सडकसम्म प्रतिवाद गर्ने कंग्रेसको चेतावनी छ।
यसमा सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिओआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिओआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ, होइन भने हाम्रो विरोध चाहिँ जारी रहन्छ।
संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली काङ्ग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन र गृहमन्त्रीज्यूको छानबिन समिति चाहिँ गठन हुनुपर्छ।
विपक्षीसँग सम्झौता नगर्ने सत्तारूढको प्रवृत्ति र कुनै पनि हालतमा नझुक्ने प्रतिपक्षी दलको अडानका कारण विवाद झन बल्झिँदै गएको छ। यसले सदनमा देखिएको गतिरोधलाई देखाएर सत्ता पक्षले अध्यादेशबाट बजेट ल्याउने जोखिम समेत बढेको छ। त्यसैले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरिएको उपलब्धिको रक्षार्थ प्रतिपक्षी र सत्तारूढ दल थप जिम्मेवार बन्दै संसदको गतिरोध तत्काल अन्त्य गर्नतर्फ लाग्न आवश्यक छ। सरोज बस्याल, AP1।